राष्ट्र बुझेको छ, जनता चिनेको छ।
अध्यादेशहरू आवश्यक पर्छन् भन्ने हो तपाईँको कुरा
एकदम हो। सम्बोधन गर्ने प्रयोजनको निम्ति यो विधेयक आएको छ भने कसैले आपत्ति मान्नु पर्दैन।
होइन?
114 मा प्रावधान छ,
त्यसो भए यो लोकतन्त्र विरुद्धको काम भयो भन्ने आवाजको के अर्थ छ त अहिले? त्यसो भए यो राजनीति मात्रै हो?
केही पनि अर्थ छैन। यो उडन्ते बकवासको कुरा हो कि राष्ट्र र नागरिकभन्दा माथि यिनीहरू यो निकाय हो त। अहिले हेर्नुहोस् त, जसको शक्ति उसको रजाई।
बौद्धिक व्यक्तित्व, लेखक, विश्लेषक रामेश्वर राउत मातृदास हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद ज्योति, नमस्कार।
तपाईसँग फेरि कुराकानी गर्ने सन्दर्भ जुरेको छ। अहिले सरकारले ल्याएको अध्यादेशको उद्देश्य के भन्ने अर्को कुरा छ। अध्यादेशको उद्देश्य र अध्यादेशको आवश्यकता के हो र यो सदनलाई छलेर यो जुन गरियो यो निरङ्कुशताको बाटो हो, यो लोकतन्त्र विरोधी बाटो हो भन्ने कुरा जुन अहिले गरिएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ र नेपालको संविधानले कसरी हेर्छ यस्तो सवाललाई?
समसामयिक महत्त्वपूर्ण प्रश्न ज्योतिजी। अब यो कुनै आकाशको तारा खसेको जस्तो यो हुँदै नभएको व्यवस्था यो होइन। संविधानको धारा 114 ले प्रष्ट रूपमा सरकारले आवश्यकता महसुस गरेको समयमा अध्यादेश ल्याउन सकिनेछ भन्ने कुरा यो संविधानको संवैधानिक प्रावधान हो। योभन्दा पहिलाका सरकारहरूले पनि बारम्बार समय समयमा अध्यादेश ल्याएकै हुन्। यसमा कुनै त्यस्तो शङ्का आशंका मानिराख्नुपर्ने कुरा केही पनि छैन। र रह्यो कुरा तपाईँले लोकतन्त्रको धेरै पटक जोड्नुभयो। यथार्थमा लोकतन्त्र भनेको यस पूर्वकाहरूले पनि शब्दमा भने तर व्यवहारमा कहिले पनि परिपालना गरेन। नेपालमा लोकतन्त्र फापेन फाप्दैन आदि इत्यादि भनिन्छ। यथार्थमा जनताको लागि कागलाई बेल पाक्यो हर्ष न विस्मात बनाएकै लोकतन्त्रलाई। र अहिले यो 62-63 सालपछि आएको परिवर्तन पछि लोकतन्त्रको आवरणमा सार्वभौम नेपाल र नेपालीहरूमाथि यति यस किसिमले प्रहार गरिएको छ कि यति यो हदसम्म नेपाल र नेपालीको बदनामी हामीलाई चपाइएका अनुहार राणाहरूले पनि गरेका थिएनन्। निरङ्कुश भनिएका जहानिया राणाहरूले पनि यो किसिमको अत्याचार गरिएका थिएनन्। त्यो किसिमको अत्याचार व्याप्त छ। हेर्नुहोस्, अहिले सामाजिक न्याय समाप्त पारिएको छ, लगभग उन्मूलन छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै निकायको गठन हुनुको प्रमुख कारण भनेको सामाजिक न्याय हो। केन्द्रमा राष्ट्र र समाज मात्रै हो नि त, चाहे तपाईँ कार्यपालिका भन्नुहोस्, चाहे व्यवस्थापिका भन्नुहोस्, चाहे न्यायपालिका भन्नुहोस्, कि राष्ट्र र नागरिकभन्दा माथि यिनीहरू यो निकाय हो त। अहिले हेर्नुहोस् त, माइट is right, जसको शक्ति उसको रजाई। अब यो संविधानकै तपाईँले कुरा गरौँ, अब जति पनि यो संविधानबाट निश्रित हुने हो ऐन कानुन अध्यादेश नियम विनियम यी जति पनि छन्, अब यो संविधान आफैमा शङ्काको दायराभित्र छ। किन छ भन्दाखेरिमा अब सबैभन्दा महँगो, सृष्टिकै सबैभन्दा महँगो संविधान यो एउटा संविधान, यो यसको चाहिँ नि शब्द अक्षर र वाक्यको त कुरा छोडौँ, एउटा कमाको 21,00,975 रुपियाँ पर्छ अरे एउटा कमाको। हेर्नुहोस् है, कति महँगो होला त यो संविधान, धेरै महँगो।
यो धेरै महँगो।
र त्यो संविधानका दुई दुई अब 4-8 वर्ष लगाएर यो संविधान आयो। 1202ले यो संविधान बनायो भन्यो, यो त्यत्रो समय लाग्ने हो, यो लगाए। त्यसमा यति धेरै राष्ट्रको सम्पत्ति खर्च भयो र बनाइयो। यद्यपि यो संविधान अहिले केन्याको यस घाइले बनाइदिएको रहेछ नि त। यो संविधान केन्याको यस घाइले बनाइदिएको संविधानलाई हेर्नुहोस्, हामीलाई संविधान सभाले बनाइदिएको संविधान भनेर यसरी कृत्य र जालसाजीपूर्ण किसिमबाट नागरिकहरूलाई छक्क्याइयो, झुक्क्याइयो, झुक्क्याइएकै हो। र मैले त यो संविधान घोषणा भएको भोलिपल्टै मैले घोषणा हुनासाथ यसलाई आद्योपान्त अध्ययन गरेँ, संविधानको विद्यार्थी भएको हुनाले। र संसारकै संविधानको प्रावधान भनेको मात्र तीन कुरामा आधारित हुन्छ। जस्तो बाघ भनेपछि चाहे भारतको बाघ होस्, चाहे इन्डियाको, अमेरिकाको बाघ होस्, रुस, सृष्टिमा भएका बाघको क्यारेक्टर एउटै हो नि त। मान्छे भनिसकेपछि मान्छेको स्वरूप संरचना सबैको एउटै हो नि। 208वटै 6वटै हाड हुन्छन्, आँखा दुइटै हुन्छन्, ना हात, यी सबै संरचना त्यही हुन्छन् नि। भने जस्तै संविधान पनि त्यही हो। र संविधान भनेको मूलत कुनै नौलो कुरा होइन, एउटा लिखित संविधान हुन्छ, अर्को अलिखित संविधान हुन्छ। र त्यसमा पनि संविधानको केन्द्रीय तत्त्व भनेको सार्वभौम, जसलाई सोभरेन्टी भनिन्छ, त्यो सोभरेन्टी कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनटा निकाय मार्फत शक्ति सन्तुलनको आधारमा परिचालन गर्ने विधि हो। तर यो कुनै पनि उसमा यो संविधानमा छैन। कार्यपालिकाको किटानी प्रावधान पनि छैन, व्यवस्थापिकाको किटानी प्रावधान पनि छैन र न्यायपालिकाको पनि छैन। अहिले तीन निकाय तीनतिर छन्। जुन कुरा हेर्नुहोस्, अब प्रदेशहरूको चाहिँ नि हेर्नु न विटन्डता 3-3 महिनामा चाहिँ नि प्रदेश प्रमुख हुने, अब प्रदेश प्रमुख त्यो त फेरबदल हुने, फेरबदल भएपछि अदालतमा आउने, अदालतमा आइसकेपछि एउटा प्रदेश प्रमुखको चाहिँ नि न्यायिक छिनोफानो गर्नको लागि महिनौ दिन लाग्ने, सारा कानुनी व्यवसायहरू त्यसैमा त्यही रुमलोमा लाग्ने, न्यायाधीशहरू त्यही रुमलोमा भइरहने, जनताले न्याय कहाँ पाउने? अहिले यो प्रवृत्तिलाई, यो सामाजिक न्यायलाई त सम्बोधन गर्नु पर्यो नि। त्यो सामाजिक न्याय सम्बोधन गर्ने प्रयोजनको निम्ति यो विधेयक आएको छ भने कसैले आपत्ति मान्नु पर्दैन। हेर्नु, सहकारी ठगीको नाममा, सहकारी ठगीमा सम्पूर्ण नेपालीहरू कागती निचोरिएर आज चपाइएका अनुहार बनाएका छन्, शरणार्थी भएका छौँ। अब तपाईँलाई म एउटा प्रसङ्ग ल्याउँ, हेर्नुहोस्। अब अहिले यो राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र भनेर यो सर्वस्व हरण पत्र सम्पूर्ण नेपालीहरूलाई असंवैधानिक काम गर्न र गराउन बाध्य र विवश बनाएर आफ्नो देशको सरकारले आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको संविधान विपरीतको काम गर्न र गराउनको लागि आफ्नै देशको सरकारले आर्थिक र प्रशासनिक नाकाबन्दी लगाएर गरिएको। संसारमा अहिले 200 चान्चुन राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घका सदस्य छन्। कुनै पनि सरकारले आफ्ना नागरिकहरूलाई यो किसिमको बदनियतपूर्ण असंवैधानिक क्रियाकलाप गर्न र गराउन बाध्य बनाएको छैन। त किन यो गराइएको रहेछ भनेर हामीले अहिले विशद 927 जना कानुन व्यवसायीहरूले अध्ययन गऱ्यौँ। गर्दाखेरिमा यो संविधानको व्यवस्था नभएकोलाई किन ल्यायो भन्दाखेरि हेर्नुहोस्, यो त यो राष्ट्रिय परिचय पत्र ऐन 2076 विधेयक आउने कसरी, पहिला विधेयक संसदीय समितिमा पेश प्रस्तुत हुन्छ। विधेयक प्रस्तुत भइसकेपछि त्यो प्रस्तुत भएको विधेयक संविधान सादृश्य छ कि छैन समुच्चा समुच्चय त्यसले छलफल गरिसकेपछि त्यो विधेयक समितिले संसदमा प्रवेश गराउँछ। त्यसपछि यो संविधान सादृश्य छ भन्ने भएपछि त्यो ऐन बन्छ। त्यो प्रावधान नै पुरा नगरिकन गोप्य ठाउँमा बसेर केही मान्छेहरूको चाहिँ स्वार्थ परिपूर्तिको निमित्त संविधानको मा प्रावधान नै नभएको कुरालाई यो राष्ट्रिय परिचय पत्र ऐन 2076 ल्याइएको रहेछ। हेर्नुहोस्, जुन संविधानको धारा 1-1 विपरीत छ, 1-2 विपरीत छ। संविधानको धारा 1 ले के भन्छ, यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएका कानुन बाजिएका हदसम्म अमान्य हुनेछ भनेको छ। मैले यो तपाईँलाई किन भन्नु होला भने यो किसिमले संसद पनि छ, सांसदहरू पनि छन्, सबै निकाय छ, तर त्यसलाई सबैलाई निका पङ्गु बनाएर सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्त्व र महानतालाई एकसाथ समाप्त पार्ने किसिमले गतिविधि गरिएको छ, भित्रभित्रै भइरहेको छ, कृत्य जालसाजीपूर्ण काम भइरहेको छ। त यस्तो कामलाई नियन्त्रण र नियमन गर्ने उद्देश्यले विधेयक आउँछ भनेदेखि यसमा के आपत्ति? संविधानको धारा 14 ले 100 प्रश्न गरेको छ, तर त्यो नियत प्रष्ट हुनुपर्छ। राष्ट्रभन्दा माथि र जनताभन्दा ठुलो कोही पनि छैन यो देशमा। र यस पूर्वका दलहरूले पनि राष्ट्र र नागरिकहरूमाथि त अत्याचार गरेकै हो नि, यथार्थ त हो त्यो कुरा। र त्यसलाई अब सधैँभरि समय र समाजले यो अन्याय र अत्याचारको भारी बोकेर हिँड्न सक्दैन, समाजले हिँडाइनु पनि हुँदैन। प्रष्ट कुरा। अब तपाईँ हामीले पनि संविधानको धारा 48 ले हरेक नागरिकलाई कर्तव्य बोध पनि गराएको छ र यदि यसले गराउँदैन भने पनि हामी सार्वभौम सत्ता सम्पन्न नेपाली हौँ। नेपाल र नेपालीको हित अन्यत्र कसैले अरूले गर्दैन।
तपाईँलाई मैले अध्यादेशको कुरा सोधेको थिएँ।
हजुर,
यो अध्यादेश कस्तो हो? कानुनको हिसाबले अध्यादेश ल्याउने कुरालाई, सदनलाई छलेर अध्यादेश ल्याउने कुरालाई संविधानका तहबाट पनि र लोकतन्त्रको राजनीतिक मूल्यबाट पनि यो गलत हो भन्ने खालको भाष्य जुन आएको छ, यो कस्तो भनेर मैले तपाईँलाई प्रश्न गरेको थिएँ।
म त्यसैमा केन्द्रित भएँ त।
तपाईँले यो सन्दर्भलाई अलिकति लामो बाटोबाट भन्नुभयो।
होइन
दर्शक श्रोताहरूलाई ठ्याक्कै बुझ्ने गरी भन्नु न, यो अध्यादेश कस्तो खालको हो?
होइन, प्रष्ट कुरा त मैले प्रष्ट भने त संविधानको धारा 114ले
यो
यो
संविधानलाई नै सबै कुरा मानेर अगाडि जाने हो भने चाहिँ कुनै पनि काम गर्न सकिँदैन, अध्यादेशहरू आवश्यक पर्छन् भन्ने हो तपाईँको कुरा?
एकदम हो।
त्यही कुरा हो तपाईँको?
अब संविधानको धारा 114ले सरकारले अध्यादेश ल्याउन सक्ने छ भन्ने कुरा छ, असंवैधानिक भएन, छैन नि त।
भएन।
संविधान भएको व्यवस्थालाई असंवैधानिक भयो, अप्रजातान्त्रिक भयो, अलोकतान्त्रिक भयो भन्नु मिल्छ? अब बाँकी रहेको कुरा यो अध्यादेश कस्तो, त्यो अध्यादेश त तपाईँले देख्नु भएको छैन, मैले पनि देखाएको छैन, जनताले पनि देखाएको छैन। ल्याउने भन्ने कुरा गर्वमा छ, त्यो कसरी आउँछ, कोही के के भएर आउँछ त्यो कुरा त थाहा छैन।
तर राष्ट्रपतिले यसलाई रोकिदिने भन्ने खालको, रोक्ने कि राष्ट्रपतिले रोक्ने कि नरोक्ने भन्ने खालको बहस पनि उठेको छ र उहाँ कानुनविदहरूसँग परामर्शमा हुनुहुन्छ भन्ने समाचारहरू पनि बाहिरिएका छन्।
राष्ट्रपतिलाई रोक्न सक्ने त्यो प्रावधान छैन।
अब उहाँलाई अधिकारै नभएको कुरामा किन परामर्श गरिराखेको त राष्ट्रपतिले त्यसो भए?
होइन, उहाँले परामर्श गर्न पाउने उहाँको वैधानिक प्रावधान हो। हरेक राष्ट्र प्रमुखले आफूलाई शङ्का रहित बनाउनुको लागि सल्लाह, राय, सल्लाह परामर्श लिन पाउनुहुन्छ। तर यो सरकारको अधिकारको कुरा हो, किनभने निर्वाचित प्रधानमन्त्री हुनुहुन्छ। अब प्रधानमन्त्रीले अध्यादेश ल्याउन सक्ने प्रावधान संविधानको धारा 114ले दिएको छ। र अब कुनै पनि सल्लाहकारले दिँदाखेरिमा पनि, चाहे त्यो राष्ट्रपतिको चाहिँ कानुनी सल्लाहकार हुन्, चाहे प्रधानमन्त्रीका सल्लाहकार हुन्, चाहे जुनसुकै सल्लाहकार हुन्, त्यो उनीहरूको भेस्टेड इन्ट्रेस्ट परिपूर्तिका लागि सल्लाहकार सल्लाह दिन्छ र त्यस्तो सल्लाहले राष्ट्रकोलाई अन्धकार गर्तमा हालिन्छ भने त्यस्तो सल्लाह मानिनु हुँदैन। अब यस्तै गलत सल्लाह दिँदा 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 केही मान्छेहरूको स्वार्थ परिपूर्ति हुने, तर राष्ट्र र नागरिकहरू सधैँ अन्धकार गर्तमा हालिरहने कारणले आज यो तपाईँ हामी यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र यो अन्धकारको गर्तमा पुगेको हो नि त, पुर्याइएको हो नि त।
तपाईँले भन्दै गर्दा नि, तपाईँले यसो भन्दै गर्दा नि, अब संविधानले दिएको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्दा लोकतन्त्र विरुद्ध भयो किन भनिएको हो त त्यसो भए? यो यसो भन्नुको के तुक छ त त्यसो भए?
हेर्नुहोस्, लोकतन्त्र यो मुलुकमा आरम्भ यही
अब संविधानले दिएको अधिकार प्रधानमन्त्रीले प्रयोग गरेका छन्, अध्यादेश ल्याउन सक्छ सरकारले भन्ने तपाईँले भन्नुभयो, संविधानले भनेको छ होइन?
मजाले मैले भनेको होइन, संविधानले भनेको 114मा प्रावधान छ,
त्यसो भए यो लोकतन्त्र विरुद्धको काम भयो भन्ने आवाजको के अर्थ छ त अहिले त्यसो भए?
केही पनि अर्थ छैन।
यो राजनीति मात्रै हो?
यो उडन्ती बकवासको कुरा हो। लोकतन्त्र मुखले भनियो, शब्दमा भनियो, व्यवहारमा कहिले पनि त्यो प्रयोगमा आएन। लोकतन्त्रलाई सही ढङ्गले परिपालना कसैले गर्यो भने त्यो बडा महाराज पृथ्वीनारायण शाहले मात्र गरिबक्स्यो। किन भन्नु होला भने पृथ्वीनारायण शाहले आफूले काजी बनाउनको लागि विराज बखेतीलाई तयार गर्दा गर्दै गरिसकेपछि पनि त मैले त यो चाहिँ नि विराज बखेतीलाई बनाउने सोच गरेँ, नागरिकहरू के भन्छन् त भनेर नागरिकहरूसँग चाहिँ लोकहरूसँग परामर्श लिँदाखेरिमा तपाईँको लागि प्रधान यो काजी बनाउने हो भनेदेखि विराज बखेतीलाई बनाउनुहोस्, होइन राष्ट्र र नागरिकहरूलाई काजी बनाउने हो भने कालु पाण्डेलाई बनाउनुपर्छ, नागरिकहरूबाट राय आयो। त्यसपछि किन भनेर पृथ्वीनारायण शाहले भन्दाखेरिमा कालु पाण्डेले राष्ट्र बुझेको छ, जनता चिनेको छ, राष्ट्रको बागडोर सम्हाल्ने मान्छेले राष्ट्र बुझेको जनता चिनेको हुनुपर्छ भनेपछि आफूले कजाई बनाउन लागेको विराज बखेतीलाई नबनाइकन कालु पाण्डेलाई कजाई बनाइबक्स्यो। र हेर्नुहोस्, मेरा त कालु विराज बखेतीलाई कजाय बनाउने मनसुबा थियो, दुनियाँ कालु पाण्ड्यालाई चाहँदा रहेछन्, कालु पाण्ड्यालाई नै कजाय दिया। हेर्नुहोस् लोकतन्त्रको महानता, यो अमेरिकाभन्दा अगाडि हाम्रो प्रावधान, भारतभन्दा धेरै अगाडि नेपालमा लोकतन्त्रको आरम्भ सुरु भयो। भन्नुहोस्, हेर्नुहोस्, लोकगीत, लोक संस्कृति, लोक बाजा, लोक परम्परा, लोक भजन सम्पूर्ण कुरा हाम्रो लोकबाट उठेको छ। शब्दै हेर्नुहोस् न त, अहिले त लोकतन्त्रको चाहिँ आवरणमा हाम्रो त्यो प्राग ऐतिहासिक सारा कुराहरू चाहिँ लोकतन्त्रको आधारमा गर्ने, लोकतन्त्रको राय सल्लाह परामर्शबाट गर्ने कुरालाई मखुन्डो बनाएर भित्रभित्र चाहिँ नि आयातित तस्कर र माफियाका भरियाहरूले गरेको अत्याचारका कारणले गर्दाखेरि नेपाल र नेपालीको यो दुर्गति र दुर्दशा भएको हो नि त। अब यो दुर्गति र दुर्दशाको भरिया भएर समाज र समय सधैँभरि बस्दैन।
अब ठिक छ, यो एउटा कुरा भयो। जनताले पनि त्यही आक्रोश व्यक्त गरेर अहिले यो रासोपालाई यो तहको बहुमत दिएका छन्।
हजुर,
यो संविधानमा 2/3 भन्ने कुरा कल्पनै गर्न सकिँदैन भन्ने आम बुझाइ थियो, तर त्यसलाई चुनौती दिएर बलियो 2/3 नजिकको बहुमत चाहिँ रासोपालाई जनताले दिए। यस्तो पनि हुँदो रहेछ भन्ने एउटा नयाँ उदाहरण बनेको छ अहिले। अब अहिले यसले गर्दैछ के भन्ने कुरा चाहिँ चर्चाको विषय छ। 30 दिन भयो रासोपाको नेतृत्वमा बालेन शाहले देशको बागडोर सम्हालेको। यो 30 दिनमा 30वटा भूकम्पहरू गए, तरङ्गित छ देश।
हो हो।
एउटा खालको त्रास जस्तो, एउटा खालको सनसनी जस्तो, एउटा खालको अपेक्षा जस्तो, अलि कस्तो कस्तो खालको एउटा तरङ्गमा मुलुक छ अहिले र सरकार काम गरिरहेको छ। 30 दिन र बालेनलाई तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले त्यो राजसोपा आदि इत्यादि भन्नुभयो, मुलुक त कुनै सोपालाई जनताले मतदान गरेका होइनन्। अहिले यो राजनीतिक दलहरूले राजनीतिको आवरणमा नेपाल र नेपालीहरूमाथि गरेको अन्याय एउटा पराकाष्ठा भइसकेको थियो, जसले गर्दाखेरिमा 1994 सालदेखिको विरासत बोकेर आएका त्यत्र चाहिँ नेपाली कङ्ग्रेस भन्नुहोस्, एमाले लगायतका सम्पूर्ण पार्टीहरूलाई जस्तै यो रासोपालाई पनि मन पराएर जनताले भोट दिएका होइनन्। त्यो भोट कसलाई दिएको भनेको प्रष्ट रूपमा जिब्रो नचपाइकन भन्दाखेरिमा बालेन्द्र शाहलाई दिएको हो। किन दिए? त्यसको कारण जनताले गरेको निर्णय त्यो के हो नि, तपाईँ हामीकै पालादेखि हेरौँ, कैयौँचोटि अब त्यो नगर पञ्चायत हुँदाखेरि नगर प्रधान पञ्च हुन्थे, त्यसपछि बहुदलीय व्यवस्था आयो, त्यसपछि मेयर भए, त्यसपछि पालिका भयो, के भयो। नगरपालिकाको हैसियत कति हुँदो रहेछ, त्यसको शक्ति कति हुँदो रहेछ, त्यसले चाह्यो भनेदेखि आफ्नो नगरलाई कस्तोसम्म गर्न सक्दो रहेछ भन्ने कुराको ऐतिहासिक नमुना त बालेन्द्र शाहले देखाएको हो नि, स्वतन्त्र उम्मेदवारको हैसियतले। त्यो हैसियतलाई सम्पूर्ण नागरिकहरूले सर्वोपरि ठाने। बालेन्द्र जुनसुकै उसबाट कन्स्टिट्युन्सीबाट चाहिँ नि उठेको भए पनि उनले अत्यधिक मतले जित्ने जनताले त्यो अभिमत दिन चाहेका थिए। त्यो कारणले उहाँले एकैचोटि काठमाडौँबाट झापा जस्तो कुनै पनि ठाउँमा चाहिँ कहिले पनि नचिनेको ठाउँमा जाँदाखेरि पनि अत्यधिक मतले दिएर पठायो नि त। दिएर आइसकेपछि त्यो के कामलाई मूल्याङ्कन गरिएको र अहिले पनि अब आशंका नगरौँ, गरेको काम त राम्रो छ नि त।
यो सुकुम्बासी बारे जस्तो नीति लिएको छ राज्यले, यो कस्तो खालको देख्नुहुन्छ तपाईँका देखाइमा?
अब सुकुम्बासी यदि साँच्चै सुकुम्बासी हुनु भने उनीहरूमाथि अन्याय गर्नु हुँदैन। त्यो सरकारले भनेको पनि छ, यदि वास्तविक सुकुम्बासी कोही रहेछन्, उनका थातबास घरबास कतै रहेनछ भने त्यो सरकारले गर्छ भनेको छ। सरकार भनेको अभिभावकीय दायित्व र जिम्मेवारी निर्वाह गर्ने संस्था हो। त्यसले कुनै सोध प्रतिशोध नलिकन, अब यो सुकुम्बासीको नाममा त हेर्नुहोस् चाहिँ जम्मै हुकुमबासीहरूले कैयौँ मन्त्री भएका, पटक पटक मन्त्री भएकाहरूले पनि सुकुम्बासीको नाममा चाहिँ गरेको बदमासी त त्यो त यथार्थ त हो नि त। अब त्यो सुकुम्बासीको आवरणमा भएका हुकुमबासीहरूको अत्याचार त फेरि राष्ट्र र जनताको लागि मान्य र स्वीकार्य छैन नि त, हुँदैन नि त। त्यो कृत्य र जालसाजीपूर्ण काम हो नि। त्यो कृत्य र जालसाजीपूर्ण काम कुनै पनि तहको, कुनै पनि पदको व्यक्तिले गरेको होस्, त्यो मान्य र स्वीकार्य हुँदैन। त्यो विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्यायको निमित्त यो सबै व्यवस्था हो। त्यो व्यवस्थालाई छलेर सर्वसाधारण नागरिकहरूलाई चपाइएका अनुहार बनाएर सुकुम्बासीको नाममा हुकुमवासीहरूले गरेको अन्याय चाहिँ त्यो मान्य र स्वीकार्य हुन्थेन।
तर सबै हुकुमवासीहरू हुन् भनेर हुकुमवासीका नाउँमा एउटै डालोमा हालेर जुन तरिकाको डोजर चलाइएको छ, त्यो एउटै डालोमा हाल्ने कुरा पनि त न्यायोचित कुरा होइन होला।
त्यो होइन, मैले भने नि जो वास्तविक सुकुम्बासीहरू छन् उहाँहरूको पिर मर्का, उहाँहरूको रक्षा सुरक्षा, थात बा घाँस बाँस कपासको व्यवस्था गरिदिनु पर्ने त्यो सरकारको दायित्व र जिम्मेवारी हो। किन हो भन्दाखेरिमा सरकार भनेको सम्पूर्ण नागरिकहरूको र राष्ट्रको अभिभावकीय दायित्व र जिम्मेवारी निर्वाह गर्ने निकाय हो। त्यो तपाईँ चाहे तपाईँ जानुहोस् या म जाउँ या अरू कोही पनि जाओस्, त्यहाँ जाने सबैको हैसियत छ र त्यहाँ जाने भनेको आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्ने, आफ्ना मान्छेहरूको पृष्ठपोषण गर्ने र लोभानी पापानी र बेइमानीको भारी बोकेर हिँड्ने त्यो निकाय होइन। त्यसले त्यो गर्नु हुँदैन र त्यो यदि गर्दैन र सच्चा रूपले चाहिँ नि हुकुमवासीलाई पन्छाएर सुकुम्बासीको लागि घाँस बाँस र कपासको व्यवस्था गरेर राज्यमा सुव्यवस्थाको चाहिँ नि आरम्भ गर्छु भन्दाखेरिमा त्यो चाहिँ नि यसलाई अन्यथा भन्नु मिल्दैन।
ठिक छ रामेश्वर सर, यो कस्तो हो भन्ने हिसाबले अहिले बढी चर्चाको विषय र एउटा तरङ्गित विषय पनि भएको हुनाले मैले तपाईँसँग यो कुराकानी जिज्ञासा राखेको थिएँ।
हजुर, हो हजुर
हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर
अलिकति जाँदा जाँदै एउटा जिज्ञासाको विषय, नेपाली समाजमा विभिन्न खालका समाज रूपान्तरणका आन्दोलनहरू भए, चाहे त्यो सांस्कृतिक रूपमा होस्, चाहे साहित्यिक रूपमा होस्, चाहे राजनीतिक रूपमा होस्, रूपान्तरणका निम्ति विभिन्न खालका सामाजिक र राजनीतिक आन्दोलनहरू भएका छन्, सांस्कृतिक आन्दोलनहरू भएका छन्।
हजुर हजुर हो
तर यो पटकको परिवर्तनको आन्दोलन चाहिँ यस्तो खालको भयो कि जसको विध्वंस राष्ट्रको अस्तित्वसँग जोडिएको छ। यो लेभलको, यो तहको विध्वंस र उपद्रव चाहिँ इतिहासमा कहिले पनि भएको थिएन। त्यो खालको यसपालिको यो जेनजी आन्दोलनमा देशले त्यो खालको आगजनी, क्षति र राज्यको अस्तित्वमाथिको प्रहार भोगेको छ। तर त्यति हुँदाखेरि पनि नागरिकहरू चाहिँ जे भयो अब राम्रो भयो भने ठिकै छ भन्ने ठाउँमा पुगेका छन्। चाहे त्यो सिंहदरबार जलेको कुरा होस्, चाहे सर्वोच्च अदालत र न्यायालयहरू जलेको कुरा होस्, यो अत्यन्तै असह्य र असामान्य कुरा हो। तर सिँगै देश र जनताले यसलाई सामान्य र सहज रूपमा लिइदिए। सर्वोच्च अदालत जलेको कुरा पनि, सिंहदरबार जलेको कुरा पनि, त्यो हदको एउटा पीडा दलहरू र सरकारहरूबाट, विगतका सरकारबाट त्यो हदको पीडा नागरिकले महसुस गरेका रहेछन्। त्यो चाहिँ देशको अस्तित्वको प्रश्न आउँदाखेरि पनि उनीहरू सहन सक्ने ठाउँमा उभिए भनिन्छ। नागरिकहरूले यसमा खासै त्यत्रो दुःख मनाउ गरेनन्। अब सुधार भयो भने त्यो पर्याप्त कुरा हुन्छ, यिनीहरू बिदा गर्नुपर्ने थियो, यो जे भयो ठिकै भयो भन्ने खालको तहमा मानिसहरूको आम बुझाइरहेको अभिव्यक्ति सामाजिक सञ्जाल र अन्य छलफलहरूमा देखिन्छ। यस्तो गम्भीर कुरालाई पनि नागरिकले यो लेभलमा लिइरहेका छन् र यसका पछाडि न्यायालयले चाहिँ यो घटनाको समीक्षा कसरी गरेको होला? किन अहिलेसम्म न्यायालय आगो लाग्दाखेरि पनि नागरिकहरू त्यति धेरै दुखी भएनन्? यसको कारण के होला भनेर न्यायिक क्षेत्रले सही समीक्षा गर्नुपर्ने हो कि होइन? होइन, त्यहाँ बार छ, न्यायालयका संरचनाहरू छन्, यसले सही तपाईँको समीक्षा गर्नुपर्ने र सही एउटा प्रतिवेदन तयार गर्नुपर्ने हो कि होइन भन्ने खालको जिज्ञासा व्यापक रूपमा उठेको छ।
हजुर,
यी सबै संरचना डढ्दा नागरिक सन्तुष्ट भए भन्ने कुरा कति सत्य हो र सर्वोच्च अदालत समेत आगो लाग्दा नागरिकहरूमा यस्तो स्थिति किन आयो भनेर न्यायिक क्षेत्रले अहिलेसम्म समीक्षा गरेर एउटा प्रतिवेदन भरपर्दो निर्माण गरेर बाहिर ल्याउन नसक्नुको कारण के हो? यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ? न्यायालयले कसरी लिएको छ? रामेश्वर सर बताउनुहोस् त।
साह्रै गम्भीर कुरा गर्नुभयो। त्यो सामाजिक मनोदशाको कुरा हो। हेर्नुहोस्, सुजनस्य पूजा दुर्जनस्य दण्ड, जसको पाप उसको गर्दन, न्यायको अर्थ यति हो। त न्यायालय जसको पाप उसको गर्दन, जसको पाप उसको गर्दन, सुजनस्य पूजा दुर्जनस्य दण्ड, जसको पाप उसको गर्दन, यति हो न्यायको अर्थ।
जसको पाप उसको गर्दन।
र यो काम न्यायालयले दुधको दुध पानीको पानी छुट्याएर गर्ने चाहिँ एउटा प्रावधान ल्याएको भएदेखि यथार्थमा त्यो जनआक्रोश समयमै सम्बोधन हुन सक्ने रहेछ भन्ने कुराको एउटा ज्वलन्त नमुना त्यो हो नि त। तपाईँले ठिक भन्नुभयो। हेर्नुहोस्, अरू कुनै पनि निकायमा कतै केही भन, न्यायालयमाथि कत्रो ठुलो जनआक्रोश रहेछ, त्यति भएर न्यायालय र हामी र हाम्रा सबै संरचनाहरू ध्वस्त हुँदाखेरि पनि न्याय आम नागरिकहरूले एक थोपा आँसु र संवेदनशीलता देखाएनन्। त्यो नहुनु एउटा म तपाईँलाई एउटा पोल्यान्डको एउटा घटना म अलिकति तपाईँलाई गर्छु। पोल्यान्डमा अहिले त नेपालीहरू विश्वभरि पुगेका छन्। पोल्यान्डमा एउटा हाम्रो नेपाली नागरिक पुगेका छन्। एउटा पोल्यान्डको नारीसँग केटीसँग लामो समयदेखि सम्बन्ध भएछ। उनीहरू विवाह गर्ने तहमा पुगेछन्। विवाह गर्ने तहमा पुगिसकेपछि केटीले अब हाम्रो लामो समय प्रेम सम्बन्ध भयो, अब हामी विवाह बन्धनमा जोड्यौँ, यथार्थमा मैले तिमीलाई एउटा कुरा सोधेको थिइनँ, तिमी कुन देशको नागरिक हौ भन्दाखेरि म नेपालको हुँ। ओहो सरी, माफ गर, म नेपालको नागरिक भएको भने तिमीले तिम्रोसँग बिहा गर्दिनँ भनेर केटीले भने। किन भन्दाखेरि तिम्रो देश त्यस्तो देश हो, हेर त्यहाँ जिम्दै मान्छे चाहिँ खाल्डो खनेर पुर्दा समेत त्यसमाथि न्याय हुँदो रहेछ तिमीहरूकोमा। कुकुर मऱ्यो भने पनि त्यो कुकुर किन मर्यो, मारियो, मर्यो, के रोगले मर्यो त्यो कुकुर, त्यसको डायग्नोसिस हुन्छ, डिएनए टेस्ट भएर मात्रै त्यसको चाहिँ दाह संस्कार हुन्छ। तिम्रो देश जिम्दै नागरिकलाई चाहिँ खाल्डो खनेर पुर्दा समेत न्याय नहुने त्यस्तो ठाउँको नागरिकसँग म बिहा गर्दिनँ। हेर्नुहोस् त कत्रो कारुणिक दुर्दशा। न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी। हाम्रा महान पूर्वजहरूले त्यो न्यायिक दिग्दर्शन कायम गरिदिएको त्यो न्यायिक धरातललाई कहाँ पुर्याए आज? यो कसले पुर्यायो? समीक्षा हुनु पर्दैन? हामीले त्यही भनिरहेका छौँ, भएन
मैले त्यही सोधिरहेको छु, त्यही समीक्षा अझ न्यायिक वृत्तमा त झन् हुनुपर्ने हो नि त।
अहिलेसम्म अझै भएको
न्यायालयमा यस्ता खालका न्यायिक निकायहरूले त कम्तीमा यी निकायहरूले त सही समीक्षा गर्नुपर्ने हो नि त।
सही भन्नु। यो सामाजिक न्याय समाप्त भएको एउटा ज्वलन्त प्रमाण हो।
होइन, आयोग बन्यो राज्यको, छानबिन छ, अनेकौँ छ, तर न्यायालयले आफ्नै संरचनामाथि यस्तो हुँदाखेरि पनि जनता किन यसमा एक खालको सहज रूपमा लिए र न्यायालयमा के कमजोरी छ भन्ने कुराको समीक्षा हुन नसक्नु त दुःख लाग्दो कुरा हो।
त्यसको के अर्थ? हुनै पर्थ्यो त्यो हुनै पर्थ्यो।
यसका लागि तपाईँहरूले काम गर्नुपर्ने थिएन।
त्यो हामीले के हाम्रोबाट चाहिँ के गल्ती भयो?
यसका लागि तपाईँहरू जस्ता अधिवक्ताहरू, कानुनका ज्ञाताहरूले ढकढक्याउनु पर्ने होइन यी निकायहरूलाई।
अब हाम्रोमा विभिन्न बारका निकायहरू छन्। अब म जति बेला सर्वोच्च अदालतको चाहिँ नि के समितिमा थिएँ, हामीले यो कुरा गम्भीरतापूर्वक, जस्तो चाहिँ अहिले तपाईँले सांस्कृतिक कुरा ल्याउनु भयो, अहिले नेपाली भाषालाई 10 वर्षभित्रमा कथ्यमा मात्र सीमित राख्ने, लेख्य साक्ष्य प्रमाण समाप्त पार्ने किसिमबाट भित्रभित्रै व्यापक रूपले काम भइरहेको रहेछ। त्यसमा चाहिँ नि यिनीहरूले 5वटा धरातल तयार गरेका छन्। सरल र प्रविधि झर्रोवाद, सरल र प्रविधि मैत्री, इम्बोस नम्बर, युनिकोड र मध्यम मार्ग। यो 5वटा माध्यमबाट नेपाली भाषालाई पूर्णतः उन्मूलन गर्ने गरिसकेपछि हेर्नुहोस्, अहिले 31,000 कानुन व्यवसायीहरूमा हामी कति छौँ अङ्ग्रेजीमा फिराद लेख्न सक्ने, कति छन् अङ्ग्रेजीमा प्रत्युत्तर लेख्न सक्ने कानुन व्यवसायी? छैनौँ। त हाम्रो न्यायालयमा अङ्ग्रेजीमा फैसला दिन सक्ने न्यायाधीशहरू, न्यायमूर्ति कति छन् त? छैनन् नि त। फेरि त्यो पान्टर पुन्टर चाहिँ नि अङ्ग्रेजी लेखेर घाँटीमा टाइसाई लाउँदैमा अङ्ग्रेजी हुँदैन नि त। फर्मल इङ्ग्लिस चाहिन्छ फैसला लेख्नलाई। त्यो नभए जम्मै बाहिरबाट चाहिँ आयातित गरेर ल्याउने र सम्पूर्ण कानुन व्यवसायहरू र न्यायाधीशहरूलाई जम्मै चाहिँ नि उठीबास लगाउने।
यो भएपछि हामीले चाहिँ नि दर्बिलो ढङ्गले त्यसबाट काम उठायौँ, अहिलेसम्म उठाइराखेका छौँ। र अहिले हामीले त्यो गर्दा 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 तपाईँहरूलाई थाहा छ 15 वर्ष लगायो। आफ्नो भाषाको संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्नेछ, किटानी संवैधानिक प्रावधान छ। त्यो संविधान विपरीतको चाहिँ नि हेर्नुहोस्, हाम्रा 58 लाख सवारीका साधनमा एकसाथ देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू उन्मूलन गरियो। 15 वर्ष लड्नु पर्यो हामीले। र 2082 साल माघ 25 गते अदालतले सम्मानित सर्वोच्च अदालतका न्यायमूर्ति कुमार रेग्मी र महेश शर्मा पौडेलको इजलासबाट संविधान सम्मत चाहिँ देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू कायम हुने भयो। हेर्नुहोस्, आज एकसाथ सामाजिक न्यायको उचाइ माथि उठेकोमा सम्पूर्ण नागरिकहरू हर्ष र खुसीले विभोर छन्। त्यो एउटा निर्णय, अन्तरिम निर्णयले, अन्तरिम परमादेशले हेर्नुहोस् न्यायालयको उचाइ जनताले कति माथि ठाने। स्वदेश विदेश सम्पूर्ण ठाउँमा रहेका नागरिकहरूले खुसी प्रकट गरिरहेका छन्। र हाम्रो समाज खालि यो निराशाको सुसेली मात्रै नखेल्ने रहेछ नि त। एउटा सानो निर्णय दिँदाखेरिमा पनि हेर्नुहोस् कति खुसी भएका, जनताले चाहेको त मात्र न्याय रहेछ नि त।
तर त्यस्तो सामान्य सानो उपलब्धिमा पनि धेरै खुसी हुने जनता यत्रो आगलागी हुँदा पनि किन मौन बसे त भन्ने कुरा
हेर्नुहोस् त, होइन त्यो यो उसले चाहिँ नि सामाजिक न्याय प्रवाह गर्न नसकेकै कारणले
होइन। जनताले खासै दुःख व्यक्त गरेन नि त सर्वोच्च अदालत जल्दाखेरि।
गरेन, सही कुरा हो। त्यो आँसुका धारा गर्नुपर्ने हो र कत्रो ठुलो जनआक्रोश रहेछ।
यसको समीक्षा किन भएन भन्ने कुरा मैले यसमा नहुनुको कारण के?
अब त्यसमा म तपाईँसँग सहमत छु। हामीले त्यो कुरा उठाउनुपर्छ र न्यायालय भनेको, न्यायाधीश भनेको, ऐन कानुन संविधान भनेको यथार्थमा सामाजिक न्यायको लागि हो, जनताको लागि हो। त्यो जनताको फेरि अहिले हामीले के अध्ययन गर्दै आयौँ, अध्ययन गर्दै आउँदाखेरिमा एउटा प्रष्ट रूपमा चाहिँ के रहेछ भने अहिलेसम्म अदालतको लागि कोही पनि पक्ष र विपक्ष हुँदैन, पक्ष र प्रतिपक्ष हुँदैन, उसको लागि मात्र सेवा गराइ हो। र अदालतले फैसला होइन, न्यायिक अनुभूति दिएर पठाउनुपर्छ। आफ्नो न्यायको शरणमा आउने प्रत्येक सेवाग्राहीलाई उसले पक्ष र विपक्ष बनाएर पठाउने होइन। उसले सेवाग्राही मेरो शरणमा आयो र उसलाई न्यायिक अनुभूति दिएर पठायो भनेदेखि मात्रै न्यायालय साँच्चै न्यायको मन्दिर हुँदो रहेछ। हेर्नुहोस्, अब अहिले जति पनि फैसला गर्ने पक्ष र विपक्ष भएर जाने, अनि विपक्षी भएकोले त अदालतप्रति त सधैँभरि उसको आक्रोश रहिरहने भयो नि।
सामाजिक न्याय कमजोर भएको हुनाले यस्तो स्थिति आयो भन्ने तपाईँले भन्नुभयो।
एकदम सामाजिक न्याय
यो त एउटा तपाईँको समीक्षा भयो, तर सिङ्गो न्यायालय आफैले के हो यसको अध्ययन र यसको चाहिँ यस्तो हुनुको पछाडिको कारण के हो भन्ने विषयमा न्यायालय किन मौन भन्ने मैले।
होइन, आम नागरिक होइन, यो मैले अब त्यो त न्यायालयले दिनुपर्छ। अब त्यो मैले दिनुभन्दा पनि म पनि एउटा सेवाग्राही भनौँ, एउटा चाहिँ नि कानुन व्यवसायी हुँ, तपाईँ हामी भनेको। अब यसको जिम्मेवारी र जवाफदेही चाहिँ नि मैले दिएर त्यो पुरा हुँदैन। त्यो न्यायालय सम्हालेर बसेका त्यहाँ म बस्ने चाहिँ नि न्यायका पदाधिकारीहरूले त्यो दिनुपर्छ।
हस् रामेश्वर सर, यो खबरदारी सहित महत्त्वपूर्ण कुराकानी गर्न पाइयो।
धन्यवाद। हजुर, धन्यवाद,
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्।